नमस्कार, म आशिष भट्टराई। आज मिति 2082 साल वैशाख 13 गते नेपाली तारा र चर्चित गायक दीपक लिम्बूजीको स्वर्णिम साँझ हामीहरूले चाहिँ आउँदो भदौ 17 गते उहाँको जन्मदिनको दिन पारेर गर्ने एउटा जमर्को गरिराखेको थियो मात्रै। आज चाहिँ हामीले सम्पूर्ण पत्रकार दिदीहरूलाई चाहिँ बोलाएको थियो, र पनि अब जति जति आउनु जान आउनुभएको छ र नआउनु भएकोहरूलाई पनि हामीले खबर गरेको हो। आज घोषणा मात्रै हो, हामीले चाहिँ भदौ 17 गते चाहिँ के अरे यो स्वर्णिम साँझ चाहिँ हुँदैछ भनेर चाहिँ गर्नलाई चाहिँ हामीले आज चाहिँ घोषणा मात्रै गरेको पत्रकार सम्मेलन गरेर। बर्थडेको दिन चाहिँ हामीले विशेष पारेर 20औँ वर्ष नेपाली तारा भएको 20 वर्ष भएछ आजको यसको। अब उहाँ सङ्गीत क्षेत्रमा लागेको चाहिँ 2057 सालदेखि।
डाइरेक्टरै हुनुहुन्छ होइन। उहाँले जुन एउटा परिकल्पना गर्नुभयो, एउटा म प्रति एउटा लक्षित गरेर, त्यो प्रति चाहिँ म एकदमै उहाँहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। किनभने अब यो किसिमको एउटा स्वर्णिम साँझ, स्वर्णिम सन्ध्या यस्तो किसिमको कार्यक्रमहरू लगभग पछिल्लो समयमा अलिकति कम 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 भइरहेको बेलामा त्यो चिजलाई चाहिँ लिएर होइन दिपक लिम्बूको एउटा कार्यक्रम यो किसिमको एउटा गर्नुपर्छ भन्ने किसिमको एउटा परिकल्पना गरिदिनु भयो। त्यसको लागि एकदमै म फेरि पनि धन्यवाद दिन चाहन्छु र खुसी लागेको छ। म पनि एकदमै उत्साहित छु। आफूले अहिलेसम्ममा गरेको एउटा आफ्नो एउटा जीवनकाल त नभनौँ, एउटा यो सठिक एउटा समयमा गरेका कामहरूलाई पनि एउटा मूलभूत रूपमा एक किसिमले एउटा गीत सङ्गीत मार्फत भोलि प्रस्तुत गर्न पाउँदाखेरि के के चाहिँ काम गरिएछ त विगत यो 15-20 वर्षभित्रमा एउटा एज अ व्यावसायिक रूपले अथवा नेपाली गीत कला सङ्गीतसँग जोडिएर त्यसको प्रवर्धन होस् या सेवा जुन हिसाबले गरे तापनि के कति काम गरिएछ भन्ने किसिमको पनि एउटा लेखाजोखा एक किसिमको माध्यम बनोस् म प्रति आफूले आफैप्रति पनि भन्ने पनि मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि म एकदमै खुसी छु र आज हाम्रो सञ्चारकर्मी दाजुभाइहरू आइदिनु भएको छ। यो चाहिँ भदौ 17 गते सेप्टेम्बर 2 मा चाहिँ हाम्रो एउटा टिमले चाहिँ एउटा जन्म को एउटा दिन बनाएर नै गरौँ भन्ने किसिमको एउटा हाम्रो सोच भएको कारणले हामीले काम थालेका छौँ, जसमा एउटा म्युजिकको सम्पूर्ण एउटा म्युजिक एउटा संयोजन आदरणीय दाजु अशोक लोहनी दाजुले लिइदिनु भएको छ। त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी कुरा त अब अरू के भन्नु होइन, त्यो बेलामा धेरैभन्दा धेरै एउटा नेपाली गीत सङ्गीतलाई माया गर्नुहुने, पर्सनल्ली मलाई मेरो शुभचिन्तकहरू लगायत गीत सङ्गीतलाई माया गर्नुहुने शुभचिन्तकज्यूहरू धेरै त्यो बेला उपस्थित भइदिनु हुन्छ भन्ने एउटा आशा विश्वास पनि छ। आशा गरौँ, विश्वास गरौँ राम्रै हुन्छ भन्ने पनि होइन। केही छ त्यस्तो त होइन। अब त्यो सायद समय अलिकति काम गर्ने शैलीहरू अहिलेको अलिकति फरक भयो होला, धेरै नयाँ साथीभाइहरू पनि आउनुभयो होइन। त्यस हिसाबले गर्दा कहिलेकाहीँ उहाँहरूले त गाइराख्नु भएको छ, अब नयाँसँग पनि काम गर्नुपर्छ भन्ने किसिमको एउटा काम गर्ने व्यक्तिहरूमा त्यो किसिमको विचार पनि आयो होला। अनि जुन बेला जुन हिसाबले अब अहिले तपाईँको जुन बेला जुन हिसाबले हामीले गरिन्थ्यो केही समय अगाडि, अहिले अलिकति काम गर्ने तरिका पनि फरक छ। गीत सङ्गीतलाई अब हिरोले नै कति ठाउँमा नगाएर ब्याकग्राउन्डबाट गीतहरू आइराख्ने किसिमको अलिकति काम गर्ने शैली चाहिँ फरक भएको छ, त्यस हिसाबले होला। तर पनि अब गर्दैछु, प्रोजेक्टहरू मैले पनि गर्दैछु, आउँछु। किनभने आजभन्दा केही समय धेरै उहाँले बिर्सिसक्नुभयो होला, यो धेरै समय अगाडि एउटा सेलरोटी.com भन्ने एउटा हुनुहुन्थ्यो। त्यतिखेर यो डट कमहरू काइन्ड अफ यस्तो किसिमको भर्खर भर्खर सुरुवात भएको थियो होइन। अनि त्यहाँ यस्तै किसिमको हाम्रो सन्तोषजी, हामीको नेपाली तारा हामीलाई बोलाउनु भएर हाम्रो धरानको एकजना के श्रेष्ठ दाई हुनुहुन्थ्यो नि, दिपेन्द्र शाक्य दाई हुनुहुन्थ्यो। अनि त्यतिखेर एक किसिमको लेखमा उहाँले एउटा लेख्दाखेरि चाहिँ एउटा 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 सम्बोधन गर्नुभएको थियो, उहाँलाई याद छ दिपक लिम्बू चाहिँ एउटा लम्बी रेसको घोडा, एउटा लामो रेसको घोडा भनेर त्यो उहाँले मात्रै भन्नुभएको थियो क्या। अनि त्यो चिज अहिले मैले ठ्याक्क मनमा आयो, त्यो कुन हिसाबले उहाँले एउटा लेखमा उहाँको लेखाइमा फुरेर लेख्नुभयो कि या के लेख्नुभयो, तर त्यो कुरो म जहिले पनि सम्झिन्छु। र म पनि लम्बी के लामो रेसको घोडा नै हुन चाहन्छु होइन। त्यस कारणले गर्दाखेरि सायद त्यो चिज उहाँले मेरो लागि भनिदिनु भयो, सायद त्यसमा एउटा केही पोजिटिभ एउटा थियो पनि होला होइन। त्यस कारणले काम गर्नु त अझै पनि धेरै छ। बिस्तारै बिस्तारै अब फिल्म पनि सायद मेकिङतिर पनि म गर्छु कि होइन। गीत सङ्गीत त छँदैछ, अब योभन्दा अरू जाने बाटो छैन। अब अघि नै कुरो आइहाल्यो, लगभग यो नेपाली त
सङ्गीतकारको रूपमा पनि आउन सक्ने चान्स भयो नि त।
हजुर है
सङ्गीतकारको रूपमा पनि आउन सक्ने
सङ्गीतकारको रूपमा पनि आउन सक्ने भयो, एज अ फिल्म एउटा प्रोडक्सन एउटा को रूपमा पनि आउन सक्ने कुरा भयो होइन। त्यस कारण काम गर्ने अझै बाँकीहरू धेरै छन्,
प्लानिङ चाहिँ भइरहेछ।
त्यो पनि भइराखेको छ। र हाम्रो उहाँ सामिप्य दाइले भन्नुभयो जस्तै म अलिकति लामो रेसकै बिस्तारै हिँड्यौँ, तर लामो रेसकै घोडा चाहिँ बन्न।